नागढुङ्गा सुरुङ मार्गमा असोजमै गाडी गुड्ने, ट्राफिक जामको अन्त्य र 15 मिनटमै काठमाडौँ। दर्शकवृन्द नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ खबर संवाद। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै लागौँ आजको भिडियो सामग्रीतर्फ। काठमाडौँ उपत्यकाबाट बाहिरिने र भित्रिने मुख्य नाका नागढुङ्गामा निर्माण भइरहेको सुरुङ मार्ग नेपालकै महत्त्वाकांक्षी आयोजना मानिन्छ। यो सुरुङ मार्ग केवल ट्राफिक चाप घटाउने महत्त्वपूर्ण उपाय हो, तर नेपालको भौगोलिक जटिलतालाई चिर्दै अघि बढेको आधुनिक प्रविधिको नमुना पनि हो। करिब 22 अर्ब रुपियाँको लागतमा निर्माण भइरहेको यो परियोजना अब अन्तिम चरणमा पुगेको छ र चालु आर्थिक वर्षको असोज महिनाभित्रै सञ्चालनमा ल्याउने लक्ष्य राखिएको छ। नेपाल सरकारले जापानी सरकारसँग सहकार्य गर्दै सुरु गरेको यो आयोजना अहिले 87% भौतिक प्रगति र 76.68% वित्तीय प्रगति भएको छ। आयोजनाका सिनियर डिभिजनल इन्जिनियर सञ्जय पन्थीका अनुसार यदि अब कुनै अवरोध नआएमा तोकिएको समयमा सुरुङ मार्ग सञ्चालनमा ल्याउने तयारी छ। नागढुङ्गा नौबिसे खण्ड नेपाली यात्रुका लागि दशकौंदेखि एक चुनौतीको बाटो रहँदै आएको छ। काठमाडौँ उपत्यकाबाट बाहिरिने एकमात्र सडक भएर रहेको यो सडक खण्डमा दैनिक हजारौं सवारी साधन आवतजावत गर्छन्। ट्राफिक जाम, सवारी दुर्घटना र चिप्लो बाटोका कारण यो खण्डले लामो समयदेखि यात्रुहरूलाई शास्ति दिँदै आएको छ। यही समस्याको दीर्घकालीन समाधानका रूपमा यो सुरुङ मार्गको परिकल्पना गरिएको थियो। सुरुङ मार्गको निर्माण कार्य जापानी निर्माण कम्पनी हाजमा आन्डो जेबीले गरिरहेको छ। 22 अर्ब लागतको आयोजना अन्तर्गत 2688 मिटर लामो मुख्य सुरुङ र 2557 मिटर लामो आपतकालीन सुरुङ निर्माण गरिएको छ। मुख्य सुरुङको ब्रेकथ्रु 2081 साल वैशाख 3 गते सम्पन्न भएको हो भने आपतकालीन सुरुङ 2080 साउन 22 गते नै पुरा गरिएको थियो। सिनियर डिभिजनल इन्जिनियर सञ्जय पन्थीका अनुसार अहिले सुरुङभित्र ढलानको काम, बिजुली बत्ती जडान, भेन्टिलेसन सिस्टम जडान र फिनिसिङ कार्यहरू भइरहेको छ। हालसम्मका प्रगतिको आधारमा अब ठूलो अवरोध नआएमा तोकिएको समयमा काम सम्पन्न गर्न सकिने देखिएको छ। उनले भने अब स्थानीय स्तरबाट कुनै अवरोध भएन भने बाँकी सबै काम असोजभित्रै सकिन्छ। यो सुरुङ मार्ग केवल सुरुङ मात्रै होइन, यो सँगै अन्य संरचनाहरू पनि निर्माण भइरहेका छन्। आयोजना अन्तर्गत 3वटा अन्डरपास, 4वटा बक्स कल्भर्ट र एक ओभरपास र 3वटा पुलको निर्माण कार्य पूरा भइसकेको छ। यिनले सुरुङ मार्गमा सवारी आगमन सहज बनाउन महत्त्वपूर्ण भूमिका खेल्नेछन्। यसैगरी बलम्बुमा निर्माण भइरहेको फ्लाइओभरको पनि 95% काम सम्पन्न भइसकेको छ। अब केवल रेलिङ जडान र अन्य सानो फिनिसिङ काम बाँकी रहेको पन्थीले जानकारी दिएका छन्। सुरुङ मार्गलाई मुख्य सडक सञ्जालसँग जोड्नका लागि एप्रोरोज ऱ्याम्प र अन्य सहायक सडकहरूको निर्माण पनि भइरहेको छ। आयोजनाका अनुसार 9956.11 मिटर लम्बाइको सडक निर्माण गर्नुपर्नेमा हालसम्म 6562.05 मिटरको काम सम्पन्न भइसकेको छ। अब 3394.06 मिटर सडक निर्माण कार्य बाँकी रहेको छ। सडकको चौडाइ, ड्रेनेज सिस्टम, साइनेज र सुरक्षा मापदण्डहरूलाई ध्यानमा राख्दै निर्माण भइरहेको यो सडक सुरुङ मार्ग सञ्चालनमा आएपछि प्रभावकारी रहने अपेक्षा गरिएको छ। यो सुरुङ मार्ग नेपालकै पहिलो भौतिक रूपमा ठूलो र प्राविधिक रूपमा अत्याधुनिक सुरुङ हो। यसको मुख्य विशेषता निम्न प्रकारका रहेका छन्। दुई लेनको मुख्य सुरुङ जुन दुईतर्फी आगमनका लागि प्रयोग हुनेछ। आपतकालीन सुरुङ जसले आकस्मिक अवस्थाको समाधान गर्न मद्दत पुर्याउँछ। भेन्टिलेसन सिस्टम, अग्नि नियन्त्रण प्रणाली, सीसीटीभी निगरानी, एलईडी लाइटिङ र सुरक्षा निकासहरू जडान गरिनेछ। यद्यपि निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। स्थानीय अवरोध भने आयोजनाका लागि प्रमुख चुनौतीको रूपमा देखा पर्दै गएको छ। कतिपय अवस्थामा मुआब्जा विवाद, पहुँच मार्गका समस्या तथा जनप्रतिनिधिहरूको चासोका कारण सुरुङ मार्ग निर्माणमा अवरोध भएका थिए। इन्जिनियर पन्थी भन्छन्, यदि फेरि स्थानीयले अवरोध गरेनन् भने बाँकी सबै काम समयमै सकिन्छ। हामी निरन्तर छलफल र समन्वयमा छौँ। स्थानीयसँग सहकार्य गरेर काम अघि बढाउने प्रयास भइरहेको उनको भनाइ छ। हाल निर्माण कम्पनीले निर्माण अवधि केही रिभाइज गर्न प्रस्ताव गरेको बताइएको छ। यद्यपि आयोजनाले असोजभित्र सञ्चालन गर्ने योजनालाई यथावत राख्दै काम तीव्र गतिमा अगाडि बढाइरहेको छ। निर्माण कम्पनीसँगको सहकार्य र मन्त्रालयको निगरानीमा सुरुङ मार्गको बाँकी सबै काम अगाडि बढिरहेको पन्थी बताउँछन्। यो सुरुङ मार्ग सञ्चालनमा आएपछि केवल यात्रा सहज हुने होइन, देशको अर्थतन्त्रमा पनि सकारात्मक प्रभाव पर्ने अपेक्षा गरिएको छ। हाल नागढुङ्गा नौबिसे खण्डमा यात्रा गर्दा दैनिक 1-2 घण्टा जाम बस्नुपर्ने अवस्था रहन्छ।
सुरुङ मार्ग सञ्चालनमा आएपछि यो समय घटेर करिब 10-15 मिनट छँटिने अनुमान गरिएको छ। यसले सवारी साधनको इन्धन बचत, समयको सदुपयोग र दुर्घटनामा कमी ल्याउनेछ। साथै काठमाडौँ उपत्यका र पश्चिम नेपाल बीचको व्यापारिक आवागमनमा समेत गति आउनेछ। माल सामान ढुवानी, पर्यटन विकास र आन्तरिक व्यापारमा समेत सकारात्मक प्रभाव पार्नेछ। यो सुरुङ मार्ग नेपालमा अन्य सुरुङ परियोजनाहरूको बाटो खोल्ने एक उदाहरण बन्नेछ। सफल कार्यान्वयनले आगामी दिनमा काठमाडौँ तराई फास्ट्याग, पोखरा बुटोल सुरुङ मार्ग जस्ता योजनाहरूलाई गति दिनेछ। यो सुरुङ मार्ग केवल संरचना निर्माण होइन, नेपालले लिएको आधुनिक प्रविधि र पूर्वाधार विकासको यात्राको प्रतीक पनि हो। अब अन्तिम तयारीको चरणमा पुगेको नागढुङ्गा नौबिसे सुरुङ मार्ग असोजभित्र सञ्चालनमा आउन सफल भयो भने यो नेपालको पूर्वाधार इतिहासमा एक माइल स्टोन बन्नेछ। 22 अर्बको लगानी, हजारौं जनशक्तिको योगदान र स्थानीय तथा अन्तर्राष्ट्रिय सहकार्यको परिणामस्वरूप बनेको यो आयोजनाले नेपाली जनताले लामो समयदेखि खेप्दै आएको सडक शास्तिलाई अन्त्य गर्नेछ। अब सबैको नजर छ असोज महिनामा यो ऐतिहासिक सुरुङ मार्गमा सवारी साधन गुड्ने कि फेरि कुनै अवरोधले ढिला गराउने।